यौवनावस्थाका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ पोभर्टी। यौवनावस्था भन्नाले चाहिँ सेक्सुअल अङ्गहरू पूर्ण रूपमा परिपक्व भई रिप्रोडक्सन कार्यमा क्षमतावान हुने अवस्था, अर्थात् यसलाई पूर्व किशोरावस्था पनि भनिन्छ। यो सेक्सुअल अङ्गहरू पूर्ण रूपमा विकसित भएर अथवा परिपक्व भएर रिप्रोडक्सन कार्यमा क्षमतावान हुने अवस्था भन्नाले यौन परिपक्वता भइकन सन्तान उत्पादन गर्न सक्ने क्षमता प्राप्त हुने अवस्थालाई भनिन्छ यौवन अवस्था। यो चाहिँ सामान्यतया 10-12 वर्षदेखि 13-14 वर्षसम्मको उमेरमा हुने गर्छ। 10-12 वर्षको उमेरदेखि 13-14 वर्षको उमेर, यहाँ 10-12 वर्षको उमेर भनेको चाहिँ पूर्व बाल्यावस्थाको उमेर हो र 13-14 वर्षको उमेर भनेको चाहिँ किशोर अवस्थाको उमेर हो। त्यसैले यो चाहिँ यो दुईवटा अवस्थाहरू खप्टिएको अवस्था हो। त्यसैले हामी विशेषतामा पाउँछौँ यो चाहिँ एउटा खप्टिएको अवस्था हो। Poverty is an overlapping period. खप्टिएको अवस्था कुन कुन अवस्था खप्टिएको त भन्दा उत्तर बाल्यावस्था र किशोर अवस्था खप्टिएको अवस्था है। र अर्को विशेषता छ, यो चाहिँ एउटा छोटो अवस्था हो। Poverty is a short period, एउटा छोटो अवस्था 10-12 मा सुरु हुन्छ, 13-14 मा सकिहाल्छ। अर्को विशेषता छ, यौवन अवस्था चाहिँ विभक्त अवस्था हो अथवा डिभाइडेड इन्टु स्टेजेस, विभिन्न स्टेजहरूमा चाहिँ विभाजन गर्न सकिने अवस्था हो। किन विभक्त अवस्था भनेको यो चाहिँ पूर्व परिपक्व चरण र यौवन चरण भनेर यसलाई चाहिँ विभाजन गर्न सकिन्छ। अनि त्यसै गरी यौवन पश्चातको चरण भनेर पनि यसलाई बाँड्न सकिन्छ। यसरी सामान्यतः तीन भागमा बाँड्न सकिन्छ यो यौवन अवस्थालाई: पूर्व परिपक्व चरण, यौवन चरण र यौवन पश्चातको चरण। त्यसै गरेर यो चाहिँ तीव्र वृद्धि र परिवर्तनको समय हो। यो उमेरका बालबालिकाहरूमा उनीहरूको शारीरिक आकार प्रकारमा निकै परिवर्तन आउने देखिन्छ। त्यसै गरेर मानसिक क्षमता अथवा संवेगात्मक क्षमतामा पनि, संवेगात्मक विकासमा पनि निकै परिवर्तन हुन्छ। त्यसै गरी यौवन अवस्था चाहिँ एउटा नकारात्मक अवस्था हो। आफूमा भने जस्तो सोचे जस्तो विकास नहुँदा, अरूभन्दा फरक हुँदाखेरि बालबालिकाहरूमा चाहिँ नकारात्मक धारणाको विकास हुने गर्छ। त्यसै गरेर यो चाहिँ यौवन अवस्था चाहिँ विभिन्न उमेरमा देखा पर्छ भनेको कोही चाहिँ 11-12 वर्षमै परिपक्व देखिन्छन् भने कुनै व्यक्ति चाहिँ 12-13 वर्ष अथवा कुनै चाहिँ 14-15 वर्षमा पनि यो हुनसक्छ। कति 16 वर्षको उमेरमा पनि परिपक्वता अथवा यौवन अवस्था रहिरहने, 16 वर्षमा पनि रहिरहने अवस्था पनि हुनसक्छ। त्यसैले यो चाहिँ विभिन्न उमेर समूहमा अथवा विभिन्न उमेरमा देखा पर्दछ। किशोरावस्था, एडोलेसेन्स। किशोरावस्था भन्नाले चाहिँ बालबालिकाहरूको बाल्यावस्थादेखि लिएर प्रौढ अवस्थाको बीचको विकासात्मक अवस्था हो अथवा बाल्यावस्था र प्रौढ अवस्थाको बीचको विकासात्मक अवस्थालाई किशोरावस्था भनेर भन्न सकिन्छ। र पहिले पहिले चाहिँ जब बालबालिकाहरू प्रजनन कार्यको लागि सक्षम हुन्थे अथवा यौवन अवस्था कटिसक्थे, परिपक्व हुन्थे, उनीहरूलाई किशोरावस्था भनिन्थ्यो। तर आजकल चाहिँ मानसिक, संवेगात्मक, यौनिक तथा शारीरिक रूपमा परिपक्व भएकालाई मात्रै किशोरावस्था भनेर भनिन्छ। त्यसै गरी केटीहरूको रजस्वला पछिको र केटाहरूको चाहिँ स्वप्नदोष पछिको अवस्था जसलाई किशोरावस्था भनेर मानिन्छ। त्यसै गरी किशोरावस्थालाई चाहिँ मनोवैज्ञानिकहरूले दुई भागमा बाँडेका छन्। त्यो दुईटा भाग चाहिँ पहिलो पूर्व किशोरावस्था, अर्ली एडोलेसेन्स। अर्ली एडोलेसेन्स भनेको चाहिँ 13 देखि 17 वर्षको उमेरसम्म भने उत्तर किशोरावस्था, यो उत्तर किशोरावस्था लेट एडोलेसेन्स भनेको चाहिँ 17 देखि 18-19 वर्षको अवस्था, यसलाई चाहिँ लेट एडोलेसेन्स भनेर दुई भागमा विभाजन गरेको हामी पाउँछौँ। र त्यसै गरी WHO को परिभाषा चाहिँ अलिकति फरक छ। WHO ले चाहिँ भनेको छ किशोरावस्था भनेको 10 देखि 19 वर्षको उमेर समूह। अब हामी सामान्यतः हर्लकको अनुसार अर्थात् किशोरावस्था कुन अवधि हो, किशोरावस्थाको अवधि भन्दा चाहिँ हामी 13 देखि 17-18 वर्षको उमेर समूह भनेर भन्ने गर्छौँ। तर किशोरावस्था भन्नाले के बुझिन्छ WHO को अनुसार भनियो भने चाहिँ अथवा WHO को अनुसार चाहिँ किशोरावस्था के हो त भन्दा 10 देखि 19 वर्षको उमेर अवधि हो। यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ। र अब किशोरावस्थाका विशेषताहरू चाहिँ के कस्ता हुन्छन् त? किशोरावस्थाका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ एडोलेसेन्स। पहिलो कुरा, किशोरावस्था चाहिँ एउटा दोधारको अवस्था हो। Adolescence is a transitional period. दोधारको अवस्था। किन दोधारको अवस्था अर्थात् यो सङ्क्रमणको अवस्था हो त भन्दाखेरि बालबालिकाहरूमा यो समयमा यौवन अवस्थाका व्यवहारहरू पनि हुन्छन् र किशोर अवस्थाको व्यवहारहरू पनि हुन्छन् र उनीहरू चाहिँ न त केटाकेटी न त युवा, यो अवस्था हुने भएकोले यसलाई दोधारको अवस्था भनेर भनिन्छ। अनि अर्को अवस्था, यो चाहिँ एउटा महत्त्वपूर्ण अवस्था हो, इम्पोर्टेन्ट पिरियड हो। किन त भन्दा शारीरिक मानसिक रूपबाट यौन विकासमा परिपक्व भएका हुन्छन् र आफ्नो भविष्य चाहिँ कसरी बनाउने भनेर आफ्नो भविष्यको व्यक्तित्व निर्माण गर्ने अवस्था निर्माण गर्नको लागि चाहिँ निर्णय गर्न सक्ने अवस्था हो। त्यसैले यो महत्त्वपूर्ण अवस्था मानिन्छ। त्यसरी यो चाहिँ परिवर्तनको अवस्था हो। किशोर अवस्थामा चाहिँ तीव्र परिवर्तनहरू देखिन्छन्। यसमा शारीरिक परिवर्तनमा केही कमी भए तापनि उनीहरूको व्यवहार परिवर्तन चाहिँ संवेगात्मक परिपक्वता चाहिँ बढ्दै जान्छ, यौन परिपक्वता बढ्दै जान्छ, क्षमतावान देखिन्छन्। सामाजिक क्रियाकलापहरूमा सामाजिक मूल्य मान्यताहरूमा उनीहरूको चासो बढ्दै जान्छ र स्वावलम्बीपना पनि देखिँदै जान्छ। त्यसैले यसलाई चाहिँ परिवर्तनको अवस्था भनिन्छ। त्यसै गरी यो चाहिँ परिचय खोज्ने समय हो, time of search of identity. यसले चाहिँ परिचय खोज्ने अथवा म को हुँ, म के गर्न सक्छु, अथवा मेरो मूल्याङ्कन कसरी भयो, मेरो पनि केही भूमिका हुनुपर्छ भन्ने खालको सोचाइ आउने समय हो यो चाहिँ। त्यसै अर्को विशेषता छ डराउने वा दुखी हुने अवस्था पनि हो यो चाहिँ। किन त भन्दाखेरि किशोर अवस्थामा का बालबालिकाहरू चाहिँ उत्तेजित हुने हुन्छन् र कतिपय समयमा चाहिँ यिनीहरू निडर र महत्वाकांक्षी हुन्छन् र उनीहरूको निडरता, महत्वाकांक्षा र एक प्रकारको मनोबलले गर्दा कहिलेकाहीँ चाहिँ गल्ती गर्ने सम्भावना पनि त्यत्तिकै हुन्छ र उनीहरू डराउने, दुखी हुने हुन सक्छन् अथवा आफूले गरेको कामको नतिजा कस्तो हुने होला भनेर आफ्नो काम तथा नतिजाको विषयमा चाहिँ उनीहरू चिन्तित हुने, डराउने हुन सक्छन्। त्यसै गरी अर्को विशेषता छ समस्याको उमेर हो, प्रब्लम एज। यो अवस्थाका बालबालिकाहरू चाहिँ एउटा समस्याको उमेरमा हुन्छन्। किन त भन्दा यो अवस्थाको बालबालिकाहरूमा चाहिँ न त बालबालिकाको जस्तो न त युवा प्रौढहरूको जस्तो व्यवहार हुन्छ। उनीहरूलाई चाहिँ आमाबुवा तथा साथीभाइहरूलाई आफ्नो जीवनमा आएका परिवर्तनहरूका विषयमा, आफ्नो सोचाइहरूको विषयमा, आफ्नो समस्याहरूको विषयमा उनीहरूले भन्नको लागि चाहिँ डराउँछन्, हैन, अफसोस मान्छन्। त्यसैले यो चाहिँ समस्याको उमेर हुनसक्छ। र त्यसै गरी वयस्कपनको सङ्घारको अवस्था हो। यो चाहिँ त्यस्तो अवस्था जुन अवस्थाबाट उनीहरू चाहिँ वयस्कतर्फ प्रवेश गर्छन् र कतिपय समयमा चाहिँ यो वयस्कपनले नकारात्मकतातिर पनि लैजान्छ। कतिपय वयस्कहरूको अनुकरणले गर्दा उनीहरू चाहिँ नसा सेवन गर्ने, मदिरापानमा जाने, विपरीत यौन प्रति आकर्षण हुने, है, धुम्रपान, लागु पदार्थ आदिमा फस्ने त्यस्तो खालको सम्भावना पनि हुनसक्छ। त्यसैले नकारात्मक उमेर पनि हो यो चाहिँ। त्यसै गरी अर्को विशेषता छ किशोर अवस्था एउटा दिवा सपनाको उमेर हो। यो चाहिँ आफू भविष्यमा यस्तो बन्ने उस्तो बन्ने, होइन, म चाहिँ कलाकार बनाउला, साहित्यकार बनाउला, या त इन्जिनियर बनाउला, होइन, या त म केही बनाउला र अरूले मेरो प्रशंसा गर्लान्, यस्तो खालको दिवा सपना देख्ने अथवा डे ड्रिमिङको पिरियड पनि हो भनेर किशोरावस्थालाई भनिन्छ। यसरी किशोरावस्था एउटा महत्त्वपूर्ण अवस्था हो, यो परिवर्तनको अवस्था हो, परिचय खोज्ने अवस्था हो, यो डराउने र दुखी हुने अवस्था पनि हो, यो प्रब्लम एज अर्थात् समस्याको उमेर पनि हो, अनि वयस्कपनको सङ्घारको अवस्था अथवा वयस्कपनमा अथवा प्रौढमा प्रवेश गर्ने समय पनि हो, अनि यो चाहिँ किशोरावस्था एउटा दिवा सपनाको समय पनि हो अथवा उमेर पनि हो भनेर यसको विशेषतालाई चाहिँ उल्लेख गरिएको छ।